नमस्कार, बिनुजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा 300 शिक्षकलाई अंग्रेजी भाषा शिक्षण तालिम, आगामी दिनहरूमा पनि लामो अवधिको तालिम व्यवस्था गरिने। यो वर्ष मकै कम उत्पादन हुने किसानहरूको अनुमान, मकैको घोङ्गा लाग्ने बेला मौसमले साथ नदिएको स्थानीयको गुनासो। नेपालमा रहेको कोभिड-19 को अणुवांशिक जिनको अध्ययन सुरु, भाइरस कति शक्तिशाली रहेछ भनेर पत्ता लाग्ने। र नेपालमा फेरि मनसुन सक्रिय हुने, आइतबारदेखि सबै जसो ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना। समाचार अब विस्तारमा। गुल्मी जिल्लाका 300 भन्दा बढी शिक्षकहरूलाई अंग्रेजी भाषा शिक्षणको नयाँ आयाम र सिपबारे जानकारी दिनको लागि भर्चुअल तालिम प्रदान गरिएको छ।
Nepal English Language Teacher Association NELTA गुल्मीको आयोजना तथा जिल्लाका 12वटै स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीको समन्वयमा 300 भन्दा बढी अङ्ग्रेजी शिक्षकलाई तालिम दिइएको हो। नेल्टा गुल्मीका अध्यक्ष कृष्ण प्रसाद मरासिनीका अनुसार कोरोना भाइरसका कारण भिडभाड गर्न नहुने भएकाले भर्चुअल तालिमको आयोजना गरिएको हो। अङ्ग्रेजी भाषा शिक्षणमा नयाँ आयामबारे पहिले शिक्षकहरू नै बढी जानकार हुनुपर्ने र त्यसपश्चात विद्यार्थीहरूलाई ज्ञान सिप प्रदान गर्न सहज हुने हुनाले भर्चुअल तालिम आयोजना गरिएको नेल्टा गुल्मीका सचिव रामहरि पाण्डेले जानकारी दिनुभयो। भर्चुअल तालिम लिएपछि शिक्षकहरूलाई अङ्ग्रेजी शिक्षण गर्न सहज भएको र तालिम प्रभावकारी भएको भन्दै आगामी दिनहरूमा पनि लामो अवधिको तालिम व्यवस्था गर्ने नेल्टा गुल्मीका अध्यक्ष मरासेनीले जानकारी दिनुभयो। अङ्ग्रेजी भाषा शिक्षणमा ख्यातिप्राप्त वरिष्ठ विद्वानहरू प्राध्यापक डाक्टर जयराम अवस्थी, गोविन्दराज भट्टराई, लक्ष्मण गेवाली, एसोसिएट प्राध्यापक गङ्गाराम गौतम, मीरा श्रेष्ठ, उपप्राध्यापक अशोक सापकोटा, अमेरिकी राजदूतावासका विशेषज्ञ विश्वराज गौतम, ब्रिटिस काउन्सिलकी शिक्षा प्रमुख वैशाली प्रधान, हेमन्तराज दाहाल, होमराज खड्का, गोपाल प्रसाद बस्याल र सुनिता सुवारले तालिममा सहजीकरण गर्नुभएको थियो। सातवटै प्रदेशका नेल्टा अध्यक्षहरूले तालिममा सिकेको ज्ञानलाई प्रभावकारी बनाउनको लागि शिक्षकहरूसँग आग्रह गर्नुभएको थियो। साउन 21 गतेदेखि सुरु भएको तालिम 23 गते समापन भएको हो।
रुरुक्षेत्र गाउँपालिकामा यो वर्ष मकै कम उत्पादन हुने किसानहरूले अनुमान गरेका छन्।
मकै लगाएदेखि नै गबारो रोगको सामना गरिरहेका किसानहरूका लागि मकैमा घोँघा लाग्ने बेलामा मौसमका कारण मकै ढलेपछि किसानहरू झनै मर्कामा परेका हुन्। यस गाउँपालिकाको थोर्गा, भड्कुवा, बलेटक्सार, ग्वादी, रिमुवा, झमादी, चिउरेको क्षेत्रका सयौं हेक्टर जग्गामा मकै फल्ने बेलामा ढलेका छन्। बारम्बार परिरहेको वर्षा र वर्षासँगै आउने हावाको बेगले मकैका बोटहरू ढलेका हुन्। मकै लाउने बित्तिकै गबारो लागेर बिरुवा झिम्रिक्क परे। अलिअलि मकैका बोटमा घोँघा लागेका थिए, त्यही पनि हावाले ढलियो। यो वर्ष मकै उत्पादन घट्ने भयो, रुरु एक चिउरेका गोपाल गेवालीले भन्नुभयो। मकै ढलेपछि ढलेको मकै मुसाले पनि खाएको छ र अज्ञात जन्तुले रातिको समयमा मकै खाए पछाडि किसानहरू झन त्रासमा रहेका छन्। यसै त ढलेका मकै, त्यसमा पनि दिउँसो बाँदर ढेँडुवाको आतंक त छँदैछ, खोइ केले खान्छ रातिमा मकैका घोँघा मानिझै बनाएको छ। यो वर्ष त मौसम पनि मकैलाई साथ दिएन, मकै ढलेर सोत्तर छन्, रुरु एक चिउरेकी शान्ति गेवालीले गुनासो राख्नुभयो। मकै रुरु क्षेत्र गाउँपालिकाको प्रमुख बाली भए पनि यो वर्ष करिब 40% मकै उत्पादन घट्ने अनुमान स्थानीयले गरेका छन्।
समृद्धिको यात्रामा युवाहरूको सहभागिता भयो भने देश विकासमा आमूल परिवर्तन हुन सक्छ। त्यसैले पनि युवा शक्तिहरूलाई देश विकासमा अग्रपंक्तिमा परिचालन गर्नु आवश्यक छ।
यति बेला रुरु क्षेत्र गाउँपालिका 2 ग्वादीका उत्साहित युवाहरू कृषि र पशुपालन क्षेत्रलाई आर्थिक समृद्धिसँग जोड्ने गरी सङ्गठित तथा सामूहिक कृषि तथा पशुपालनको तयारी सुरु गरेका छन्। स्थानीय तालखोलामा तालखोला बहुद्देश्यीय पशुपन्छी तथा कृषि फर्म मार्फत ती युवाको सामूहिक तथा व्यावसायिक कृषिको यात्रा सुरु भएको छ।
मुख्यतया वैदेशिक रोजगारीबाट फर्केका युवाहरू सम्मिलित यो फर्ममा 2 दर्जन युवाहरू सङ्गठित भएका छन्। तालखोला क्षेत्रको वृत्ति खेतमा आफ्नो मुख्य बिन्दु कायम गरी यस क्षेत्रका 300 रोपनी भन्दा बढी जमिन भाडामा लिएर फर्म सञ्चालन गर्ने र जसका लागि रुरु एक चिउरेका परमानन्द गेवालीको जग्गा र घर भाडामा लिई काम सञ्चालन भएको फर्म सञ्चालक समितिका संयोजक ज्ञानबहादुर हमालले जानकारी दिनुभयो। पहिलो चरणमा घुमौरी क्षेत्रमा 100वटा कागती र लिचीका बोट लगाएर काम सुरु गरेका छौँ र यतिबेला वृत्ति खेतका गराहरू सम्भ्याउने र टनेल निर्माण कार्य सुरु गर्ने संयोजक हमालले बताउनुभयो। कम लगानी र बढी प्रतिफल हाम्रो लक्ष्य हो। यो क्षेत्रमा तरकारी खेती, पशुपालन, विभिन्न जातका कुखुरा पालन लगायत स्थानीय उत्पादनको स्वादसँग रमाउने रिसोर्ट सञ्चालनको सोच पनि छ, हमालले भन्नुभयो। तालखोलाको बाह्रै मास बग्ने चिसो पानीमा ट्राउट माछा पालनका साथै दर्जनौं प्रजातिका च्याउ खेती पनि गरिने योजना रहेको छ। रातामाटा, बलिटक्सार लगायतका क्षेत्रबाट सजिलै पुग्न सकिने तालखोला कृषि र पशुपालनको हब बन्न सक्ने रुरुबाट सहकर्मी कृष्ण अन्जानले समाचार पठाउनु भएको छ।
नेपालमा रहेको कोभिड-19 अणुवांशिक जीन सिक्वेन्सिङ अध्ययन सुरु भएको छ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 का 15 जना संक्रमितको नमुना लिएर जिन सिक्वेन्सिङको प्रक्रिया सुरु गरेको हो। परिषदले नेपाली वैज्ञानिक, विज्ञ र अनुसन्धानकर्ताबाट पहिलो पटक निजी प्रयोगशालामा जिन सिक्वेन्सिङ थालिएको परिषदका कार्यकारी निर्देशक डाक्टर प्रदीप गेवालीले जानकारी दिनुभयो। नेपालमा संक्रमितमा रहेको कोभिड-19 को जिन कस्तो प्रकारको हो भनेर अध्ययन थालिएको हो। अध्ययनबाट यहाँ रहेको कोभिड-19 को भाइरस कति शक्तिशाली रहेछ भन्ने पत्ता लाग्नेछ। परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले फरक फरक संक्रमित व्यक्तिको नमुना लिएर जिन सिक्वेन्सिङ गर्न थालिएको बताउनुभयो। उहाँका अनुसार संक्रमित भएर ज्यान गुमाएका, संक्रमित भएर निको भएका, लक्षण रहित र सामान्य संक्रमित, बालबालिका, युवा र वृद्ध संक्रमित तथा फरक फरक देशबाट आएका संक्रमितको नमुना सङ्कलन गरेर जिन सिक्वेन्सिङ गर्न थालिएको डाक्टर धिमालले बताउनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो। यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन गर्ने काम अन्तिम चरणमा पुगेको जनाएको छ।
विद्यार्थीले प्राप्त गरेको विषयगत र प्रयोगात्मक अङ्क सिस्टममा चढाउने काम भइरहेको छ। विद्यार्थीले प्राप्त गरेको अङ्कलाई ग्रेडमा बदलेर रिजल्ट तयार गर्ने काम पनि भइरहेको छ। अन्तिम चरणमा पुनः एकपटक परीक्षण भइरहेको बोर्डले जनाएको छ। परीक्षार्थीको नाम, थर, जन्ममिति र नम्बरमा कुनै त्रुटि नहोस् भनेर रुजु गर्ने काम अन्तिम चरणमा पुगेको बोर्डका सदस्य दुर्गा अर्यालले जानकारी दिनुभयो। यसअघि बोर्डले साउन दोस्रो हप्ताभित्र नतिजा प्रकाशन गर्ने जनाएको थियो, तर कोरोना संक्रमण जोखिम बढेको र प्राविधिक कारण नतिजा प्रकाशनमा ढिला भएको बोर्ड सदस्य अर्यालले बताउनुभयो। हतारमा नतिजा सार्वजनिक गर्दा त्रुटि हुन सक्ने र परीक्षार्थीलाई त्रुटि सच्याउन काठमाडौँसम्म आउन पर्ने समस्या देखिएकाले पनि केही ढिला भएको उहाँको भनाइ छ। यसपटक विद्यार्थीको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक हुँदैछ। विद्यालयले अन्तिम पटक सञ्चालन गरेको परीक्षाका आधारमा बोर्डले नतिजा प्रकाशन गर्न लागेको हो। नतिजा प्रकाशनपछि परीक्षार्थीलाई बोर्डले ग्रेड सिट प्रदान गर्नेछ। माध्यमिक शिक्षा परीक्षा एसई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधिमा विद्यालयले पछिल्लो पटक सञ्चालन गरेको कक्षा 10 को परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिने उल्लेख गरिएको छ। यसपालि एसईमा झण्डै 4,82,000 परीक्षार्थी सामेल रहेका छन्।
नेपालमा फेरि मनसुन सक्रिय हुने भएको छ।
भोलिदेखि देशका धेरै ठाउँमा पानी पर्ने मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार भोलि मनसुनी न्यूनचापीय रेखा नेपालको तराई नजिक आउने सम्भावना छ। यसले गर्दा अबको 2-3 दिन लगातार वर्षाको अनुमान गरिएको छ। भोलिदेखि भने सबैजसो ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना रहेको मौसमविद मानन्धरले जानकारी दिनुभयो। आज प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई ठाउँमा ठूलो पानी पर्ने मौसमविदले बताएका छन्। यस्तै यी प्रदेशका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायात प्रभावित हुने तथा ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। मनसुनको समयमा पनि जुलाई र अगस्त महिनामा धेरै वर्षा हुने भएकाले सतर्कता अपनाउन मौसमविदको सुझाव रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा 300 शिक्षकलाई अंग्रेजी भाषा शिक्षण तालिम, आगामी दिनहरूमा पनि लामो अवधिको तालिम व्यवस्था गरिने।
यो वर्ष मकै कम उत्पादन हुने किसानहरूको अनुमान। मकैको घोङ्गा लाग्ने बेला मौसमले साथ नदिएको स्थानीयको गुनासो। नेपालमा रहेको कोभिड-19 को अणुवांशिक जिनको अध्ययन सुरु। भाइरस कति शक्तिशाली रहेछ भनेर पत्ता लाग्ने। र नेपालमा फेरि मनसुन सक्रिय हुने। आइतबारदेखि सबैजसो ठाउँमा मध्यमदेखि ठूलो वर्षाको सम्भावना। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त, नमस्ते।